तलबाट यस्तो डरलाग्दो बाटो, उता पनि भिड यता पनि भिड। यस्तो बाटो आइयो यार, बाटो बिराइयो जस्तो छ। हाम्रो गुड फ्राइडे आज मकै डाँडाको जङ्गल सर र म माथि बेसर पार्कसम्म जाउँ भनेर मात्रै हिँडेको है, दुईजना मात्रै। धेरै उकालो बाटोको वेट गर्ने तलतिर मोटर बाटो होला। ठाडै बाटो हिँड्नु पर्ने रहेछ यहाँ। भन्थ्यो कि ठाडै बाटो हिँड्नुपर्छ, 1 घन्टा लाग्छ त्यो जङ्गल काट्न भन्थ्यो, हो रहेछ। पारीबाट हेर्दा त जङ्गलै छैन जस्तो लागेको थियो, यहाँ चाहिँ खोल्साको जङ्गलको बाटो छ भन्थ्यो, पुरै जङ्गलै जङ्गल रहेछ। दुईवटा डाँडाको जङ्गल काटेर आइसक्यो, अझै पनि जङ्गल छ। पुग्ने त हो त्यहाँ माथि सल्लाहघारी, सल्लाहको बोटहरू आइसक्यो नि त अब त। ठाडै बाटो, तलबाट यस्तो डरलाग्दो बाटो, उता पनि भिड यता पनि भिड। त्यहाँबाट चाहिँ डर लागेर फोटो खिच्न डर लागेर माथि आएर खिचेको अहिलेसम्ममा आएर। पारीतिर चाहिँ लास्टै थकाइ लागेको छ अरे। ठाडै उकालो बाटो। यतातिरको भिड बल्ल यस्तो छ कि यताको भिड यतादेखि उताको भिड चाहिँ देखाउन सकिएन। यो चाहिँ बेसीसहर बजार। किन क्यामेरा धमिलो धमिलो आउनु थाल्यो सहजी। मौसम त सफाइ छ कि मेरो क्यामेरा के भइछ। बेसरको यतातिरको पाटो धुवाँ पुत्ताउँदैछ कतै, त्यहाँ तल पुल बन्दैछ फेरि। लगभग घाम अस्ताको अवस्था। पछाडिपट्टिको पुरानकोटको डाँडा है, हो माथि पुरानकोटको स्ट्याचु देखिएछ। यस्तो बाटो आइयो, अझै पनि ठाडै बाटो छ सर है। हामी जाने भनेको उता डाँडा, हामी त ओल्लो डाँडातिर आइयो। कहाँबाट त्यार्सो लाग्ने ठाउँ छ कुन्नि। यस्तो बाटो आइयो यार, बाटो बिराइयो जस्तो छ। जाने भनेको पल्लो डाँडा, ओल्लो डाँडाबाट उकालो चढ्दैछ। हेट, अब माथि पुगौँ क्यारे, त्यसपछि
जिउले पनि माथि त्यो डाँडामा पुग्ने होला क्या त्यो माथि।
भनेको डेस्टिनेसनमा पुग्यो भने पुग्यो। त्यो माथिल्लो डाँडामा आमामा सकिनँ क्या त्यहाँ पुग्नलाई। त्यो मान्छे त हामी पार्क जाने हो भन्दाखेरि त यताबाट ठाडै जानुहोस् भनेर फर्काइ त्यहाँ भन्यो नि त होइन, किन त त्यहाँबाट फर्काइदिनु पर्थ्यो, तलबाट जाने भन्नु पर्थ्यो।
अब यो माथि मात्रै जाने होला त्यो बाटोबाट यता जाने छैन बाटो,
यता त्यार्सो छ र,
यता त्यस्तो छैन।
त्यार्सो छ भने त टाढै होला,
यहाँबाट बाटो यति नै हो, यहाँबाट छैन।
छैन। हे यतातिर भिड छ कि यतातिर। यस्तो ठाउँमा आइयो त नि। अब न तलतिर झर्न सकिने न माथितिर जान सकिने। माथितिर जाउँ भने ओ माथि डाँडा छ ऊ, तलतिर जाउँ भने अब ठाडै ओह्रालो कता हो कता, गाह्रो भयो।
तल देखिनु नि छैन।
अब
उनीहरू बेस उता बेस
हामी जाने भनेको डाँडा त्यो हो कि उतै डाँडा हो। ल यो चाहिँ बेसीसहर बजार, जुम गरी गरी हेर्नु बेसहरमा।
खोला रहेछ
बेसर पारिपट्टिको डाउँ, घले गाउँ जाने त्यही पारिबाटै साथीहरूलाई। अब हामी चाहिँ यताबाट अगाडि लागिन्छ त्यो डाँडा जाने ठाउँमा। खेत त रहेछ यो खेत सबै
बाँझो छ
बाँझो भएर घाँस मात्र पलाछ यार। यहाँ बसेर खाजा खाँदा त गयो होला एक दुईजना रक्सी खाएर यतातिर है। यहाँ आएर मोटरबाट ठुकियो। कस्तो राम्रो बस्ती रहेछ यतातिर चाहिँ। पारितिरको चाहिँ खुदी मासतिरको बजार। यही त होला नि डाँडाको घरहरू।
डाँडाका घरहरू।
हामी आउने भनेको डाँडा त यही हो, आउनु त आइयो।
अब जाने कसरी हो?
जाडो भयो यहाँ, खोकी लागिसक्यो। कस्तो राम्रो चौतारी रहेछ, सुकिगएछ त्यो। के को रुख हो त्यो? लेकमा हेर्नु कस्तो बलौटा, खेती उत्पादन त्यही भएर बेसरी हुन्छ नि यो ठाउँमा। ऊ आमाले पुरै नल, हरियो नल मस्त ल्याउनु भएको छ यार। हाम्रो त नल पनि हुँदैन, पराल पनि हुँदैन। यही गाउँ रहेछ क्या, ठुलो गाउँ रहेछ नि, दामी खालको बिल्डिङहरू पनि बनाएर रहेछ नि। तर राम्रो ठाउँ रहेछ कि। पारिपट्टिको बोर्ड, तलतिर कस्तो राम्रो कोदो खेती। अनि ओ पारीको गाउँ देखाउँछ भनेको पारीको गाउँ चाहिँ देखाउन सकिएन। रमाइलो ठाउँ रहेछ। पारिपट्टि पहिरो पनि, पहिरो चाहिँ अँध्यारो हुँदो रहेछ यहाँ। बेसर माथिको घले गाउँ जाने बाटो पहिरो खस्यो खोल्सानेरको खतरा। देउराली मन्दिर भने त्यही हो, दामी छ त।
त्यो तलपट्टि चाहिँ के भन्छ
यो चाहिँ के बनाएको रहेछ कुनै यो भवन, त्यो चाहिँ मन्दिर भयो।
त्यो पाँडो माटो टाइपको क्या।
कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो फलेछ है कोदोहरू पनि। पारी ठुलो गाउँ रहेछ, त्यही होला मकैडाँडा गाउँ भन्ने। अनि यहाँ शिव, यहाँ पानी नभएको पोखरी शिवजी बुढो बसिरहेको छ।
मकै डाँडा भनेको नाम चाहिँ कोदो उत्पादन चाहिँ
तपाईँले भन्नुभएन शिवजी बुढो। मन्दिर चाहिँ कुलदेवता त होला नि, त्यो खुब मान्दो रहेछ, त्यहीँ पनि छ, यहीँ पनि छ।
मकै डाँडा भने पनि कोदो चाहिँ उत्पादन हुँदो रहेछ।
मकै डाँडा पनि, मकै पनि हुन्थ्यो होला मकै सिजनमा आए त। अहिले कोदोको सिजनमा आउँदा कोदो मात्र देखियो।
कोदो डाँडा
ल बेसरको माथिल्लो डाँडा आइपुग्यो। तर यता त सम्म सम्म ठाउँ रहेछ त सर। यही हो बेसी सहर नगरपालिका। यहाँ आउँदा त खासै राम्रो देखिन्न है यो बोर्ड त है।
माथिबाट पारीबाट हेर्दाखेरि मात्र
तलबाट हेर्दा त बवाल दामी देखिन्छ नि यो बोर्ड चाहिँ। बेसरी ठुलो छ, लगानी चाहिँ मस्तै गरे हो।
लगानी मात्रै हो, लगानी अनुसारको प्रतिफल चाहिँ छैन।
डिजिटल होइन रहेछ है यो, डिजिटल हुनुपर्ने हो नि यो त।
होइन होइन,
छ त ऊ बत्तीहरू, तर बिग्रेको रहेछ कि हिजो आज देख्नुभयो नि,
बत्ती चाहिँ रहेछ तर
बिग्रेको कि। सुरुमा आउँदा भयो जस्तो मान्थ्यो, आज त कुन कुन बिग्रेको जस्तो मान्थ्यो, अहिले त एउटा पनि बल्दैन।
बाहिरबाट लेख्नु
टोलीहरू आएछन् साथीहरू हेर्नु, तर त्यहाँ डेन्जर ठाउँमा गएर उभिएछन् केटाहरू यार।
पनि छ
ए खतरा खतरा भए त केही हुँदैन, भिड हुनु भएन सर।
त्यस्तो धेरै तल नि
ऊ केटाहरू त हिँडिरहेका छन्, गुवाग्न हिँडे होला नि।
होइन सर, त्यहाँ लग पार्क नै छ सर।
ल पार्क छ। ए कुल मन्दिर पनि रहेछ यहाँ, रिमाल समाज लमजुङ बर पिपल। यो चाहिँ मर्स्याङ्दी खोला, बेसर मुनिको मर्स्याङ्दी। बेसर कुन खोलाको छेउमा, कुन नदीको छेउमा अवस्थित छ भने मर्स्याङ्दी है साथीहरू। कहिले कहिले त्यो हुन्छ नि होइन, रमाइलो।
लोकसेवा पढ्ने साथीहरूका लागि
मर्स्याङ्दीको तिरतिरै आयो भने बेसर आइपुगिन्छ। यो चाहिँ सहजीमाथिको त्यो बस्ती पनि ठुलै भइसक्यो रहेछ क्या यो बस्ती। अनि यो चाहिँ बेसी सहर। त्यो बेसरको बिचमा खाली देखिएको भाग कुन हो? कता पछाडिपट्टिको रहेछ होइन त्यो। यो चाहिँ हाइवे,
उता है, यो चाहिँ ग्राउन्ड जस्तो
तल सहजी फुटबल खेल्दैछन् केटाहरू, यहाँ देखिँदैन अलिकति छेकिँदो रहेछ, यसो गरेको त देखियो क्या। ल अब हामी पनि बिस्तारै लाग्छौँ। हाम्रो बेसर पार्कसम्मको यात्रा यति नै आजलाई होइन सर। ऊ त्यहाँ माथि छ, त्यहीँ माथि बेसरको बोर्ड भएको, बेसरको बोर्डसम्म आइयो। कुल मन्दिरको छेउमा यसरी राम्रो आउँदो रहेछ बरु फोटो यार।
हो त।
हामी झर्नु बस्यो ठाडो बाटो होइन, लास्टै ठाडै बाटो भिड छ के अरे। सर हिँड्न तयार गरिसक्नुभयो। ल अब हामी हिँड्यौँ, बाई बाई, गुड नाइट।